Guys, this my another video of this channel. आजको नयाँ भिडियोमा सबैजना स्वागत छ। सबैजना के कस्तो हुनुहुन्छ र के गर्दै हुनुहुन्छ आजको नयाँ भिडियोमा। र आज सेकेन्ड डे अफ धरान होइन। अनि यहाँबाट चाहिँ अब हामीहरू बिहान यसो निस्किन लागेको धरान यता बाहिर कतै अब हेरौँ, बाहिर निस्कौँ फर्स्ट अफ अल होइन। यताबाट त यस्तो भ्यू छ अनि उताबाट धनकुटा जान्छ, त्यहाँबाट बाटो छ, त्यहाँबाट धनकुटा जान्छ।
यो त चाहिँ गिटार हो, वर्ल्ड बिगेस्ट गिटार,
त्यहाँनिर छ गिटार। जो ल टटेरी पार्किङबाट स्कुटी झिक्दैछ।
world biggest
त्यहाँनिर भेडेटारको यो होटलको नाम स्काई वालको छेउ ठ्याक्क स्काई वालको यहाँ होटल यो भइहाल्यो, यहाँबाट जाने हो।
sky walk.
अनि त्यसपछि यहाँबाट ठ्याक्क
तर पहिला फिल गरे जस्तो त्यस्तो फिल चाहिँ भएको छैन अहिले होइन। पहिला
आइसक्यो होला,
त्यतिखेर सिजनेबल टाइम थियो,
मान्छेहरू पनि भिड थियो नि होइन।
कोसी होइन,
कुन त्यो
भुसीहरू कस्तो आएको साथी।
उहाँ
सुनकोसी होइन नि, हिजो हामी राति जुन पुल कटेको थियौँ नि त्यो पुल त्यही हो। उहाँ छ सुनको के अरे कोसी त उहाँ छ। त्यसरी त बब्बाल थियो नि।
सप्ताकोसी निस्किन्छ क्या यो चतराको बाटो।
कुन चतराको बाटो? चतराको बाटो त उता परिगयो नि, त्यो छेउमा।
त्यो कोसी भनेको त त्यो सप्ताकोसी हो क्या, सातवटा कोसी मिलेर त्यो
कुन सप्तकोसी भन्ने कुन हुन्छ त्यही। अब यहाँनिर कफी सफी खाएर हामीहरू जान्छौँ माथि स्काई वाकतिर गएर फोटो खिच्नलाई।
त्यहाँखेरि माथिबाट झरेछ क्या मुनितिर।
ए टटेरीको पनि हेर साँच्ची। अनि त्यहाँ हाम्रो कफी आइसकेको छ होइन। अब त्यहाँ हामीहरू यहाँ कफी सफी खाएर त्यहाँ माथि भेडेटारको त्यो टावरमा जान थालेछौँ है। यो माथिको टावर समथिङ अस्ति नै जाँदाखेरि हामीहरूलाई पर पर्सन 500 परेको थियो सायद, त्यस्तै 500 समथिङ एकजनाको लाग्छ, त्यही हो। अब हामीहरू त बर्दियास फर्किन सक्यो भने त्यही आरके खत्रीहरू हाम्रो कलेजमा आज प्रोग्रामको उनले आउनुभएको छ, पुग्यो भने त्यहाँ जान्छौँ, त्यहाँ पनि। त यस्तो छ है। अनि टक्क अनि यहाँनिर त सिस्नुको बोट छ। यहाँनिर त अनेस्टली हामीले फ्याल्ने प्लानिङ गरेको छौँ नाङ्गे बनाएर, त्यही हो। अनि यहाँबाट हामीहरू जान्छौँ इटरी, यसको पनि टायर चेन्ज गर्ने धरानमा पाइहाल्यो भने हामी टायर त चेन्ज गरिहाल्ने, त्यही हो। अब यहाँबाट वे टु इटरी, त्यही हो।
वे टु इटरी हो, त्यहाँबाट फेरि वे टु इलाम पनि हुनसक्छ,
वे टु बर्दियास पनि हुनसक्छ, फिक्स थाहा छैन, जहाँ पनि हुनसक्छ।
जहाँ पनि हुन्छ।
यहाँबाट त हिमाल पनि देख्दो रहेछ ठ्याक्क, कहाँ भनेपछि हिमाल देखिरहेको त्यहाँनिर चाहिँ धनकुटा, यो भेडेटार धनकुटा जिल्लामा पर्छ होइन सायद। धनकुटा धरान उदयपुरमा पर्छ कि कुनमा पर्छ?
उदयपुर
उदयपुरमा सायद पर्छ, त्यही हो। अब यो त्यसो वासरुम गएको छ, त्यसो अब निस्किने माथि जाने, त्यही हो। राइट now हामीहरू त्यहाँनिर टिकट काटेर माथितिर जान लागेको ठ्याक्क यहाँबाट पर पर्सन 500 रुपिस टिकट हुन्छ।
यताबाट अर्को ठाउँ प्याराग्लाइडिङ गर्ने ठाउँ छ है।
अनि त्यसपछि त्यही हो, यहाँबाट हामीहरू अब माथि जान्छौँ टिकट काटेर। तिनजनाको 1500 रुपियाँ टिकट पऱ्यो। अनि त्यसपछि अनि त्यहाँ यहाँनिरको प्याराग्लाइडिङको बारेमा सोधेको, यहाँनिर धरानको माथि ठ्याक्क म देखाइदिन्छु माथिबाट, त्यहाँनिरबाट त्यो के अरे के भन्थ्यो त,
यताबाट धरानमा ड्रप गर्नुपर्ने, उता कता कोसी ब्यारेकमा पो
के प्रेसरको कारणले कोसी ब्यारेकमा पुग्छ।
अनि त्यही भएर यहाँनिरबाट दाइले चतराको छेउ, यहाँनिरको दाइले चाहिँ चतरामा गएर त्यहाँनिरको राम्रो छ, त्यहीँनिर हुन्छ भनेर सोधेको थियौँ, भन्नुभएको थियो।
झन् कोसीभित्र चाहिँ हाल्दैन। हामी मान्छे चाहिँ भन्दैनौँ कसले गरेको, यहाँभन्दा बेटर अर्को ठाउँ गर्दा हुन्छ भन्ने टाइपको कुरा भयो।
त्यही भनौँ। यस्तो लगाउनुपर्छ जुत्तामा, जुत्तामा यस्तो लगाइन्छ कि यस्तो हुन्छ कि यो सिसामा स्क्र्याच नलागोस् सायद, त्यही भएर होला। भोर त सिसा त्यत्तिकै देखेकै छ, क्यामेरामा खासै देखिरहेन।
1500को पेपर,
यहाँ मन्दिर रहेछ,
1500को पेपर।
हिमाल चाहिँ उहाँ छ, बब्बाल देखिरहेको हिमाल। नो क्लाइम्बिङ, बब्बाल। हामी बसेको होटेल चाहिँ कुन हो भनेर चाहिँ थाहा भएन। ल ल यो लेखेको छ यहाँ नेपालको झन्डा टक्क पछाडि भ्यू। हामीले सिधै रुम जान्छौँ, रुम गएर चेकआउट गर्छौँ रुम, अनि त्यसपछि जान्छौँ धरान। दाइले गीत गाउनु थाल्नु भएको, दाइको नाम ए गाइदिनु एउटा। आँखैले बोल यहाँनिरबाट त हामी हिँड्दै जाँदैछौँ किनकि त्यहाँनिर ट्राफिक हुनुहुन्छ, त्यही भएर यहाँबाट अनिसियो रोड क्रस गर्छ, त्यहाँबाट त्यहाँ 3-4 जना ट्राफिक बसिरहनु हुन्छ चेकिङको लागि। अनि त्यसपछि त्यहाँबाट फेरि चढेर होटल जान्छौँ, त्यहाँबाट चेकआउट गर्छौँ, अनि त्यहाँबाट धरान जान्छौँ, टायरहरू चेन्ज गर्न, त्यसपछि इटहरी सायद हामीहरूको इटहरी जान्छौँ होला।
आज बाइकको सपिङ हुँदैछ, दसैँको सपिङ।
अनि त्यही हो,
दसैँमा चाहिँ पाइएन, हिजो बाटोमा धोका दिएको छ, टायर पड्केको।
बाटोमा टायरै पड्केको भन्नाले हावा लिक भएको भाइ के भएको हो, टायरै गइसकेको छ नि त सब।
तर त्यो ठाउँमा पुगेपछि मात्रै धोका दिन्छ मेरो बाइकले चाहिँ।
राइट now हामीहरू त यहाँनिर रुम आइसकेको छौँ। अब यहाँबाट एकछिन हामी जस्ट मिनट बस्छौँ, अनि त्यसपछि निस्किहाल्छौँ यहाँबाट चाहिँ रुमबाट। त्यो ट्राफिक सरहरू भएको रिजनले गर्दाखेरि चाहिँ बाइक चाहिँ मैले हालेको थिएँ त्यहाँनिर, यहाँ भेटारको त बिचमा बस्नुहुन्छ नि, अब त्यसले हाँक्छ। हामीहरूले त्यो बाइकमा तेल हावा हालेर यहाँनिर त्यो ठ्याक्क अलिकति मुनि नै होइन धन्न रहेछ है। यहाँबाट चाहिँ हामीलाई धरानसम्म अब कुनै डिस्टर्बै हुँदैन कि, अब त बिस्तारै कछुवाको चालमा जानुपर्छ पुरै 16 किलोमिटर है। त्यही हो, अब सिधै धरान गएर हामीहरू बाइकको स्टार्टै भएन, अब हावा हालेपछि यहाँनिर चाउचाउ साउचाउ भन्यो पनि भोक लागिरह। अनि यो बाइक बन्यो भने इटहरी जान्छौँ, नभए त्यही हो, अब हेरौँ के हुन्छ। चाउचाउ खाइरहेको हामीहरू त होइन।
टायर लाग्यो नि तँलाई?
बाइक त स्टार्ट भइसकेको छ, अनि टायर पछाडिको हालिसकेको छ, अब अगाडिको पनि खोल्ने अनि हाल्ने, त्यही हो। 3-4 घन्टा भइसक्यो यहीँ बसेको। त्यो बाइक एकदम रेडी भइसकेको छ। यहाँबाट चाहिँ हामीहरू अब इटहरीबाट एउटा साथीलाई पिक गरेर इलामको लागि लाग्छौँ। ठ्याक्क यहाँनिर चाहिँ डट बनाउने एउटै ग्यारेज रहेछ एकलौटो। त्यहाँनिरबाट चाहिँ हामीले टायर सायर हालिएर यहाँनिर डट हेलमेट लिन आउँछौँ। डट हेलमेट लिएर हामीहरू इटहरी जान्छौँ, इटहरीबाट हामी इलाम लाग्छौँ। त्यही हो, हामीहरू चाहिँ यहाँबाट निस्किँदै हो है। यताबाट हामीहरू सिधै इटहरी जान्छौँ, यहाँबाट इटहरीको हाइवे निस्किने, सट्ट लाएर जाने। हामीहरू त यहाँनिर पेट्रोल पम्प यो इटहरी कटेसी हल्का इटहरी नै हो सायद यो समथिङ इटहरी भनौँ, इटहरीबाट अलिकति अगाडि, इटहरी चोकबाट अलिकति अगाडि हामीहरू अब पेट्रोल हाल्छौँ। अहिले त बाहिर छौँ, साथीलाई पर्खिरहेको हो, त्यसपछि हामी यहाँबाट निस्किन्छौँ। यहाँनिर इटहरीमा छौँ, तेल हाल्दै हो, दुइटैमा फुल फुल हालेको। अनि अनुसारले त्यहाँ पैसा तिरेर
हाम्रो चाहिँ अहिलेसम्म फिक्स भएको छैन कहाँ जान्छौँ भनेर, बाटोमा पुगेपछि फिक्स हुन्छ। हेर्दै जानुहोस्।
समथिङ प्लानिङ भनेको चाहिँ यतै धरान फर्किन्छौँ, अनि धरान फर्केर हामी त्यो मुगा सागतिर रुम लिने, त्यही हो। हामीहरू त यहाँबाट निस्किन लागेको, त्यही हो। आजको लागि यति नै। Let's meet in another video. Okay. हामीहरू यहाँ पूर्वाञ्चल क्याफे भनेर इटहरीमा छौँ, खाना खान आएको छौँ। एकछिनपछि भनौँ ल।